किन विदेशको काल कोठरीहरूमा हाम्रो दिदीबहिनीहरूले अर्काको भाँडा मोलिराख्नु पर्यो? विदेशी रक्सीले चाहिँ के भनेदेखि मान्छेको कलेजो कति सफा गरिरहेछ भनेर कुनै डाक्टरले प्रमाणित गरेर प्रेसक्रिप्सन दिएको छ? हाम्रो लोकल रक्सीलाई चाहिँ माटोमा मिसाउँदै, माटोमा मिलाउँदै हामी त ठिक्क छौँ। विश्वमा कहाँ को पुगिसक्यो हामीलाई त थाहा पत्तै छैन नि। हाम्रो पुलिस लगाएर होइन हाम्रै आमालाई कुट्छ, हाम्रो पुलिस लगाएर हाम्रै रक्सी पोख्छ है। कसैको सेना र पुलिस हामीले यहाँ प्रयोग गरिरहनु परेको छ? त्यसको क्वालिटी पनि त्यस्तै। हाम्रो चाहिँ ल्याबमा चाहिँ के भने टेस्ट गरेर त्यस्तो गरेर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ। त्यसैले मैले ब्यान्ड भर्सेस ब्रान्ड भनेर भनेको छु। ब्यान्ड
बाहिर यसरी मिडिया मात्रै बोल्ने हो कि ठाउँमा पनि सम्बन्धित निकायमा पनि पहल गर्ने हो भन्ने विषय पनि यहाँनिर उठ्न सक्छ। के गर्दै हुनुहुन्छ?
पहिलो कुरा त यार्चा गुम्बा टक्क यार्चा गुम्बा देखिने गरेर माझमा टक्क एउटा दुईटा ठडाइदिनुहोस्। हाम्रो लोकल उत्पादनलाई चाहिँ हामी माटोमा घोप्ट्याउने, विदेशी रक्सी ल्याएर चाहिँ चियर्स गरेर गर्ने।
माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँले जुन एउटा अभिव्यक्ति दिनुभएको थियो, घरेलु रक्सीलाई चाहिँ ब्रान्ड बनाउनुपर्छ भनेर, यो निकै बहसको विषय पनि बनिरहेको छ। अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भइरहेको पनि छ, होइन? खास यो यसको अवधारणा कसरी ल्याउनु भयो, यसलाई कसरी सोच्नुभयो चाहिँ घरेलु रक्सीलाई चाहिँ ब्रान्ड बनाउनुपर्छ अथवा विदेशी मदिरासँग टक्कर गराउनुपर्छ भनेर कसरी यसलाई अवधारणा ल्याएर कसरी सोच्नुभयो?
होइन, सोच्नु त मैले धेरै अगाडिदेखि नै सोचेको थिएँ। अब चाहिँ अति नै ढिलो भइसक्यो भनेर मैले अलिकति आफ्नो धारणा कुराहरू सार्वजनिक गरिराखेको छु होइन। यसै अब एक्सनमै एउटा चाहिँ अब परिणाममै जानुपर्छ। यो हेर्दाखेरि के भने हाम्रो घरेलु कोदोको रक्सी चाहिँ माटोमा पोखिराखेको होइन, हामी के काम गरिराखेका छौँ भन्ने त मलाई पहिलेदेखि नै लागिरहेको थियो। तर देशभरिबाट एक किसिमको समस्याको बारेमा मलाई चाहिँ यो जानकारी हुँदै आयो। अब पोहोरको साल हाम्रै आफ्नो जिल्ला, गृह जिल्ला खोटाङ जिल्लामा चाहिँ खोटाङमा दिक्तेल रूपाकोट मजगढी नगरपालिकामा त्यहाँ एउटा समाचार बन्यो, सायद यहाँलाई पनि थाहा होला होइन। अब चाहिँ त्यहाँ 20,000 कति 2,000 लिटर कति समथिङ त्यति चाहिँ अब मदिराहरू चाहिँ विभिन्न ऊबाट छापा मारेर कहाँबाट ल्याएर चाहिँ यसरी माटोमा घोप्टाइराखेको फोटो हो। अनि त्यस पछाडि चाहिँ पुरा होइन पुलिस प्रशासन सबै चाहिँ अब त्यहाँ त्यसलाई चाहिँ साथ दिएर चाहिँ एउटा उत्सव जस्तो चाहिँ माटोमा रक्सी पोखेर हाहा गरिराखेको, त्यसले अत्यन्तै चाहिँ के भने मेरो चाहिँ टच एकदमै मुटुमा छोयो। त्यस्तै समस्याहरू देशभरिबाट नै दिदीबहिनीहरूमाथि, हाम्रा आमाहरूमाथि अत्यन्त हिंसा भइराखेको, पुलिसले धरपकड गरिराखेको, घरेलु मदिरा पोखिराखेको, यो खालको चाहिँ के भनेदेखि कुराहरू आइराखेकै हो समाचारमा। तर वास्तवमा भन्नुपर्दाखेरि अनि मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि मदिरा बन्द गर्ने आँट यदि छ भने राज्यसँग सरकारसँग बन्द गऱ्यौँ न त, सबै बन्द गरिदिउँ होइन। तर हाम्रो आफ्नो पुर्खाले, हाम्रो आफ्नो चाहिँ परम्पराले, हाम्रो आफ्नो एउटा चाहिँ भन्नुहोस् त्यो खालको आविष्कार, त्यो खालको विज्ञान, त्यो खालको विद्वत्ता, त्यो खालको प्रविधि, हाम्रो यो सम्पत्ति आज चाहिँ तपाईँको चाहिँ के भनेदेखि उसको चाहिँ छ्याङ भनेर दक्षिण कोरियाले नेपालमा पठाइसक्यो। रक्सी नै भनेर चाहिँ के भनेदेखि जापानले पनि कोदोको, जापानिज कोदोकै उनीहरूले बनाइसक्यो होइन। यो अब चाहिँ भन्दा भन्दै भन्दा भन्दै हामीलाई त संसारले धेरै नै उछिनिसक्यो, हामी त पछाडि परेका परेछौँ। हामी के गरिरहेका छौँ भनेदेखि विदेशी रक्सीहरू चाहिँ अनेकका प्रकारका चाहिँ विभिन्न ब्रान्डका whisky, scotch, red label, black label विभिन्न नाम गरेका विदेशी रक्सीहरू छन्। बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका ती रक्सीहरू हाम्रो चाहिँ बजारमा देशभरि छ्यापछ्याप्ती रूपमा पाइन्छ है। हामीले कहिले पनि त्यो बोतल फोर्ने काम गरेका छैनौँ, तर हामीले चाहिँ हाम्रै उत्पादन कोदोको घरेलु चाहिँ रक्सी हामी माटोमा मिलाएर उत्सव मनाउँछौँ र हाहा गरेर गर्छौँ भनेपछि यो कहाँसम्मको बर्बरता हो, यो कहाँसम्मको उपहास हो कि आफैप्रति हो?
यो संस्कार के भने हिजो यो अहिले चाहिँ आयातित भएको संस्कार होइन, यो हिजोको राज्य सत्ताबाट आयातित संस्कार हो। अब यसको अन्त्य हुनुपर्छ। हिजो चाहिँ मुलुकमा चाहिँ एउटा राजतन्त्र थियो, चाहिँ एउटा सामन्तवाद थियो। सामन्तवादलाई यो मुलुकमा टिक्नको लागि चाहिँ के भनेदेखि साम्राज्यवाद, दलाल पुँजीवाद चाहिँ को संस्कार यहाँ हुर्कियो र हामी अर्काको चिजलाई माया गर्ने, अर्काको सम्पत्तिलाई माया गर्ने, अर्काका नराम्रो चिज पनि हामी राम्रो देख्ने, अर्काको उत्पादनलाई यहाँ प्रोत्साहन गर्ने र बजारभरि छ्याप छ्याप ती हामी बिक्री गर्ने हो। अनि हामी त्यो खाएर चाहिँ के भनेदेखि कलेजो कति बिग्रिराखेको छ विदेशी रक्सीले, कहीँ टेस्ट भएको छ? विदेशी रक्सीले चाहिँ के भनेदेखि मान्छेको कलेजो कति सफा गरिरहेछ भनेर कुनै डक्टरले प्रमाणित गरेर प्रेसक्रिप्सन दिएको छ? नेपालमा टेस्ट भएर ती चिजहरू आइराखेका छन्। त्यसरी मैले भनेको छु, चुनौतीका साथ म भन्छु होइन, म चाहिँ के भनेदेखि यो रक्सी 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 रक्सीको पछि पछाडि होइन, तर वास्तवमा भन्ने हो भने रक्सी चाहिँ नेपालको लोकल कोदोको रक्सी, त्यसमा चाहिँ के भने जडीबुटी युक्तको रक्सी, त्यो चाहिँ औषधि हुन्छ, त्यो औषधिजन्य रक्सी छ। तपाईँको भन्नुहोस्, हामी खाबै भन्छौँ हाम्रो भाषामा, तर मर्चा जो बनाइन्छ त्यो भनेको चाहिँ जाँड बनाउनको लागि आवश्यक एउटा तत्त्व हो, प्रयोग हुने त्यो एउटा तत्त्व, त्यो भनेको चाहिँ तपाईँको जडीबुटी हो। हाम्रो चाहिँ हिमाल पहाड कन्दरा चाहिँ के भने पाखाहरूमा त्यो फल्ने त्यो चाहिँ के हो भनेदेखि हाम्रो चाहिँ त्यो चाहिँ एउटा ऊ हो भन्नुसँग चाहिँ त्यो जडीबुटी हो। त्यो जडीबुटी चाहिँ हाम्रो चाहिँ आफ्नै पाखा पखेरुमा छ र त्यसले चाहिँ के भने हाम्रो जाँड मोलेर हामी जाँड बनाउने गर्छौँ, त्यो मर्चाबाट बनाउने गर्छौँ। तर विदेशी रक्सीहरूमा कतिपय चिजहरू छ तपाईँको चाहिँ के भने केमिकल एडेसिभ छ, केमिकल जोडेको छ। त्यो इस्ट भन्ने तत्त्वले जो चाहिँ के भने जाँड रक्सी भन्छ गुलियो चिज, त्यो चाहिँ उनीहरूले केमिकल प्रयोग गरिराखेका छन्, हामीले जडीबुटी प्रयोग गरिराखेको छौँ।
हजुर, जति पनि यहाँले उठाइरहनु भएको कुराहरू जायज हुँदाहुँदै पनि तपाईँले के आरोप आउन सक्छ भने उषा कला राईले चाहिँ आफ्नो समुदायको उत्थानको लागि अथवा आफ्नो कल्चरलाई सहयोग पुर्याउने हेतुले अथवा आफ्नो जिल्लामा रक्सी घोप्टिएपछि भावनामा बहकिएर यो विषय उठाएको हो भन्ने एक थरी आरोप पनि आउन सक्छ। यसलाई के भन्नुहुन्छ हजुर?
यो चाहिँ हाम्रो अत्यन्त रूढिवादी पुरानो विचार हो होइन। हो, अब म एउटा किराँतीको छोरी हुँला, अलिकति त्यसको प्रविधिको बारेमा बढी ज्ञान भएर म बोलिराखेको हुँला, तर कुरो के हो भनेदेखि यो कुरो सानो चान्चुने विषय छैन। यो इन्द्रजी, यो विषय भनेको कुरा हाम्रो मुलुकको समृद्धिसँग गाँसिएको मुद्दा छ। यो विषय भनेको हाम्रो राष्ट्रियतासँग गाँसिएको मुद्दा छ। यो विषय भनेको हामी हाम्रो जिन्दगीसँग गाँसिएको, हाम्रो राष्ट्र राष्ट्रियता, हाम्रो जिन्दगीसँग, हाम्रो गरिबीसँग, हाम्रो उन्नति प्रगतिसँग गाँसिएको विषय छ। भलै मैले चाहिँ के भने किराँतीको छोरी भएर यो उठाउँदा आएर मान्छेले लाउन सक्छन्, तर त्यो सस्तो चाहिँ के भने सस्तो विश्लेषण त्यसरी नगरिदिनुहोस्, मेरो चाहिँ अनुरोध छ। म एउटा नेपालीको छोरी हुँ, म नेपालको एउटा चाहिँ के भनेदेखि यो माटोको उपज हुँ। त्यस कारणले गर्दाखेरि यो सिङ्गो हाम्रो राष्ट्र राष्ट्रियतासँग गाँसिएको मुद्दा हो। मैले त्यसैले भन्ने गरेको छु।
हजुर हजुर हजुर, जस्तै यहाँको कुरा काटेँ मैले अहिले, विदेशी ब्रान्डका रक्सीहरू यहाँले नै भनिरहनु भएको छ, राजकीय भोजमा पनि हिजोदेखि चल्थ्यो, हिजो चल्थ्यो, आज चाहिँ राष्ट्रपतिको भोजमा पनि यो चल्छ विदेशी रक्सीहरू चाहिँ। तर त्यही नसा दिने पदार्थ जुन हामीले चाहिँ गाउँघरमा अर्ग्यानिक तरिकाले उत्पादन गर्छौँ त्यसलाई चाहिँ अवैधानिक मानेर पोखाउने गरिन्छ, घोप्टाउने गरिन्छ। यो खास किन गरेको होला? के यो किराँतीहरूको संस्कारमाथिको हमला मान्नुहुन्छ कि, अथवा यो चाहिँ अलिकति विषादीयुक्त भएर चाहिँ अवैज्ञानिक भएर चाहिँ यो चाहिँ स्वास्थ्यको लागि हानि गर्ने भएर हो कि राज्यले त्यसरी घोप्टाएको, पोखाएको अथवा ब्यान गरेको हो कि, यहाँलाई के लाग्छ?
यो भनेको हामी माथिको षड्यन्त्र हो, यो भनेको नेपालमाथिको अतिक्रमण हो, सिङ्गो नेपाली जनतामाथि हो। जो चाहिँ इन्डिजिनस पिपुलहरूले जसले बनाउँछन् होइन, अब उनीहरूलाई अन्डर एस्टिमेट गरेको कुरा त यो लुकाउनु आवश्यक छैन होइन, छैन।
भनेपछि
तर अब वास्तवमै भन्नुपर्दाखेरि यो सिङ्गो नेपालमाथिको हमला हो, यो साम्राज्यवादको सिङ्गो नाङ्गो अतिक्रमण हो। मैले त्यसैले भनेको छु, साम्राज्यवाद भनेको चाहिँ तपाईँको हेलिकप्टर जस्तो चाहिँ ठुलो आवाज लिएर गुवा गर्दै पनि आउँदैन रहेछ र गिद्ध जस्तो चाहिँ गिद्ध काग जस्तो चाहिँ कराउँदै काग काग जस्तो कराउँदै गिद्ध जस्तो चाहिँ के भनेदेखि पखेटा फिजाउँदै पनि आउँदैन रहेछ। साम्राज्यवाद त यसरी लुसुक्क आएर हैन गरिब नेपाली जनताको घाँटी थिचेर एकैचोटि चाहिँ मान्छेलाई मार्दो रहेछ। गरिबलाई मार्यो कि मारेन? यहाँ साम्राज्यवाद चाहिँ यहाँ कुनै देश अमेरिका आउनु पर्यो, यहाँ कुनै देश आउनु पर्यो, अरू चाहिँ प्रभुत्ववादी यहाँ राष्ट्र आउनु पर्यो, हाम्रो पुलिस लगाएर हैन हाम्रै आमालाई कुट्छ, हाम्रो पुलिस लगाएर हाम्रै रक्सी पोख्छ है। कसैको सेना र पुलिस हामीले यहाँ प्रयोग गरिरहनु परेको छ? हामी हाम्रो रक्सी हामी पोख्दै चाहिँ के भने बहादुरी देखाउँदै हामी ठिक्क छौँ, तर हाम्रो रक्सी भन्ने त जापानले बनाइदिइसक्यो। मलाई यहाँ भटाभटोहरू चाहिँ म्यासेजहरू प्राप्त भइराखेको छ हैन। अब छ्याङ भन्ने दक्षिण कोरियाले बनाएर यहीँ बेचेर यहाँबाट पैसा दक्षिण कोरिया जाँदैछ। रक्सी अब उसले चाहिँ विश्वभरि रक्सी नै भनेर बनाइरहेछ। प्याटेन्ट राइट यो नेपालले लिनुपर्ने हो कि होइन? रक्सी अरूको हो, रक्सी हाम्रो हो। त त्यसले गर्दाखेरि के हो भनेदेखि जो हाम्रो चाहिँ प्रविधि हो, जो हाम्रो विज्ञान हो, जो हाम्रो टेक्नोलोजी हो, त्यो चिजको चाहिँ के भने समयमा त्यसको मूल्य हामीले चिन्न सकेनौँ, अन्तर्राष्ट्रिय बजारमा लान सकेनौँ, त्यसलाई उद्योगको रूपमा हामीले त्यसको रूप धारण गर्न सकेनौँ। त्यसैले हामीले के भनेदेखि गरिब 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 झन् झन् गरिब हुँदै गयौँ।
भनेपछि यहाँको भनाइले मान्ने हो भने यो हाम्रो रक्सी जुन किराँत कल्चरमा चाहिँ उत्पादन गरिन्छ, यो चाहिँ मर्दा पर्दा बिहे कार्यमा चल्ने एउटा परम्परादेखि चल्दै आएको चिज हो र यो ब्यान हुनुमा अथवा यो यसलाई चाहिँ राज्यले ब्यान गर्नुमा चाहिँ विदेशी दलाल र मतियारहरूको घुसपेट छ भन्ने ठान्नुहुन्छ यहाँ चाहिँ, जसले चाहिँ विदेशी रक्सीलाई चाहिँ बिक्री वितरण सहज बनायो, घरेलु उत्पादन यहाँको जुन अर्ग्यानिक उत्पादनलाई चाहिँ ब्यान गरायो।
होइन, यो जनजातिहरूले सुरु गरे होला सुरुमा, तर अहिले चाहिँ यो खाने भनेको अन्य जातिले पनि खानुहुन्छ हैन, खानुहुन्छ, यो भोजभतेरमा पनि चल्छ। अब तपाईँको अन्तर्राष्ट्रिय एउटा संस्कार नै के छ भन्नुहुन्छ भनेदेखि चाइनाको राष्ट्रपतिले आफ्नो चाहिँ विदेशीहरूसँगको मिटिङ पछाडि बेलुकाको डिनर उद्घाटन गर्दा चियर्स गरेर गर्छन् नि। चियर्स गरेको कुरा के हो भनेदेखि एउटा उहाँहरूले त्यो उद्घाटन गरे देखे पनि उनीहरूको आफ्नो देशको एउटा पहिचान, म यहाँ छु भनेर देखाउने गरेका छन्। उनीहरूले आफ्नो चाहिँ के भनेदेखि माउथै खोलेर देखाउँछन् कि चियर्स गरेर गर्छन्। अब त्यस्तै गरेर चाहिँ के भनेदेखि उसले त्यस्तै गरेर चाहिँ अमेरिकाको राष्ट्रपतिले आफ्नो चाहिँ चियर्स गरेर गर्दाखेरि अन्तर्राष्ट्रिय मिटिङ, अन्तर्राष्ट्रिय चाहिँ अब सेमिनार गोष्ठी पछाडि चाहिँ अब त्यस पछाडि उद्घाटन गर्दाखेरि चाहिँ चियर्स गरेर गर्छन् नि। त्यो चियर्स गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भनेदेखि आफ्नो चाहिँ उनीहरूको ब्रान्डको होइन, आफ्नो देशमा उत्पादन भएको आफ्नो चिजलाई उनीहरूले प्रमोसन गरेर चियर्स गरेर गर्छन्।
तर हाम्रा देशमा हाम्रो कानुनले हाम्रो देश नेताहरूले चाहिँ किन त्यसो गर्दैनन् होइन?
तर हाम्रो चाहिँ होइन, म भन्दैछु त अहिलेसम्म नि हाम्रो आफ्नो लोकल उत्पादनलाई चाहिँ होइन, हाम्रो लोकल रक्सीलाई चाहिँ माटोमा मिसाउँदै माटोमा मिलाउँदै हामी त ठिक्क छौँ।
हजुर,
विश्वमा कहाँ को पुगिसक्यो हामीलाई त थाहा पत्तै छैन नि। साम्राज्यवादले कसरी हिजो हामीलाई सिकायो साम्राज्यवाद मुर्दाबाद भनेर, तर त्यसको गौण तरिकाले त्यसको मसिनो गरेर त्यसको अर्थ के हो, कसरी साम्राज्यवादले हामीलाई सिद्ध्याउँदो रहेछ भन्ने कुराको त हामीले त राम्रोसँगले अध्ययनै गरेनछौँ त। साम्राज्यवाद त यसरी आउँदो रहेछ नि त, यसले गुनगुनाउँदै होइन लुसुक्क परेर आएर मान्छेको जिन्दगी सिद्धाइदिँदो रहेछ नि त। हामी त गरिबको गरिबै भयौँ नि। हाम्रो लोकल उत्पादनलाई चाहिँ हामी माटोमा घोप्ट्याउने, विदेशी रक्सी ल्याएर चाहिँ चियर्स गरेर गर्ने, हामीलाई लाज लाग्दैन?
अझ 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 जस्तै रक्सी मात्रै होइन, तपाईँको बाँसबारी छाले जुत्ता कारखाना, के अरे जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुटमिल कारखाना, यो सबै हाम्रो लोकल प्रड्युस थियो। तर अहिले ती सबै बन्द गरिएर विदेशबाट आयात गरिन्छ। चिनी भारतबाट ल्याइन्छ, चुरोट भारतबाट ल्याइन्छ, बाँसबारी छाला जुत्ता कारखाना बेचेर चाहिँ जुत्ता पाकिस्तानी चाहिँ उता कताका होल्यान्ड के के भनेर चाहिँ इन्डियाको भनेर ल्याइन्छ।
हो, यो जल्दो बल्दो उदाहरण चाहिँ साम्राज्यवादको अतिक्रमण होइन।
यो मात्रै होइन नि, होइन?
त्यस कारणले गर्दाखेरि यो साम्राज्यवादी नीति अन्तर्गत हामीले अरूको चिजलाई माया गर्ने, अरूलाई यो भूमिमा अरूलाई ठाउँ दिने, अरूलाई हामी माया गर्ने, अरूलाई हामी सम्मान गर्ने, अरूलाई हामी के के न हो जस्तो देख्ने, हामीले हामीलाई हेप्ने, हाम्रो आफ्नो माटो नचिन्ने, हाम्रो आफ्नो उत्पादनलाई नबढाउने, हाम्रो उत्पादनलाई प्रोत्साहन नगर्ने, हामीले त्यसलाई चाहिँ के भनेदेखि कमी कमजोरी छ भनेदेखि त्यसलाई मिसावट छ भनेदेखि मिसावट गर्नु हुँदैन, त्यो कमी कमजोरीलाई हटाएर त्यसमा शुद्धता अरू प्योरिटी त्यसलाई बनाएर आज साइन्स र टेक्नोलोजी कहाँ पुगिसकेको छ त्यसलाई अरू विकास गरेर नेपाल यस्तो भूमि के के भन्ने गरेको छु मैले त भने एउटा स्वर्गको जस्तो टुकुरो यो हाम्रो विश्वमै सबैभन्दा highest peak of the world, highest land of the world। हामी यो संसारमै चाहिँ के भनेदेखि हाम्रो पिक र हाम्रो चाहिँ के भने चुचुरो मात्रै होइन कि हाम्रो चाहिँ यहाँको चाहिँ जमिन हामी त्यति माथि छौँ, अरू सबै तल छन्, विश्वका अरू मान्छे सबै तल छन्, जमिन तल छ, मान्छे तल छन्, हामी सबभन्दा माथि छौँ। तर हाम्रो आफ्नो त्यसैले के भनेदेखि हिमाल, पहाड, हावा, पानी, माटो र यहाँ हाम्रो हुर्किएको सभ्यता, त्यो आदिम सभ्यता, त्यो वैदिक सभ्यता, त्यो हिजोको चिजहरू जो कुराहरू हाम्रो जैविकीय कुरासँग, प्रकृतिसँग, हामी प्रकृति पूजक हौँ, त्यो चिजहरू महत्त्वपूर्ण कुराहरू छ नि, त्यो कुरालाई हामीले क्यास गर्न सकेनौँ। बुद्धि हाम्रो बिग्रियो, केले भने सामन्तवादले बिगारिदियो, केले बिगारिदियो साम्राज्यवादले बिगारिदियो, केले बिगार्यो दलाल पुँजीवादले बिगार्यो।
भनेपछि
दलाल पुँजीवादको हामीले सेवा गर्दै गर्दै आजसम्म नोकर चाकर र दास मात्रै बन्यौँ र संसारको लागि हामीले दास उत्पादन गर्ने र श्रमिक, सस्तो श्रमिक उत्पादन गर्ने राष्ट्र नेपाल चिनियो। आज हेर्नुहोस् त,
तर यो त सम्पूर्ण राज्य पक्षको गल्ती देखियो नि त यहाँनिर। जुन सत्ता पक्ष अथवा राज्य पक्षले राज्यले पहल गर्यो भने यो सबै कुरोबाट समाधान त मिल्थ्यो नि पक्कै पनि, होइन र?
राज्य मैले भनिसकेँ त इन्द्रजी, राज्य त मुलुकमा त एउटा लामो सङ्घर्ष पछाडि नै अहिले चाहिँ एउटा अवतरण गरेर हामी चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गरेर नयाँ नेपालमा अगाडि बढिराखेका छौँ। हिजो त सामन्तवादी व्यवस्था थियो, हिजो त चाहिँ
तर आज त तपाईँहरूको 2/3 बहुमत छ, आज त तपाईँहरूले चाहनु भने गर्न सक्नुहुन्छ नि।
हो। त्यसैले अब सरकारले यो कुरो गर्छ, सरकारले गर्छ, तपाईँ हामीले गर्नुपर्छ, जनताले गर्नुपर्छ, राम्रो चिज के हो भनेर चिन्नुपर्छ। हामीले सत्ताको लुछाचुँडी मात्रै होइन, अब आफ्नो साँच्चै नै चाहिँ के भनेदेखि आर्थिक समृद्धिलाई पहिलो आधार बनाएर राष्ट्रिय एकता कायम गरेर छिटोभन्दा छिटो नेपाल धनी राष्ट्र बनाउनुपर्छ, नेपालीको हात हातमा पैसा पुर्याउनुपर्छ। हामीलाई चाहिँ अहिले पनि चाहिँ लाखौँ लाख युवाहरू के भनेदेखि खाडी मुलुकमा गएर होइन 45-50 डिग्री टेम्परेचरमा चाहिँ त्यो तातो घाममा काम गरेर मृत्यु र जीवनसँग सङ्घर्ष गरेर दुई पैसा रेमिट्यान्स हामीलाई पठाएर हाम्रो राष्ट्र चलिरहने हो होइन। यो कुरा अन्त्य गर्नुपर्छ। हाम्रा युवाहरू यहीँ फर्काउनुपर्छ। यहीँ उद्योग धन्दा कल कारखाना हामीले हाम्रो माटो, हाम्रो जमिन, हाम्रो पानी, हाम्रो हावा, हाम्रो स्रोत र साधन, हाम्रो सम्पत्तिको मूल्य हामीले चिन्नुपर्छ र त्यहीँ हामीले काम गर्ने हो। त्यसैले मैले ब्यान्ड भर्सेस ब्रान्ड भनेर भनेको छु। ब्यान्ड, हिजो ब्यान्ड लाउनु कसले सिकायो? साम्राज्यवादले सिकायो होइन? साम्राज्यवाद यहाँ भित्र छिरेर यहाँ दलाल हाम्रा मान्छेहरूलाई बनाएर यो कुरा हामीले नै हाम्रै मान्छेहरूले बनाएको कानुन अन्तर्राष्ट्रिय कानुन, क्या अन्तर्राष्ट्रिय कानुन मैले भनेको छु। अमेरिकाको चाहिँ के भने 50वटा स्टेट मात्रै अहिले भर्खर 31बाट 37, 37बाट चाहिँ अहिले 42वटा चाहिँ स्टेटले चाहिँ गाँजालाई खुल्ला गरिसक्यो। उनीहरू चाहिँ आफ्नो चाहिँ के भनेदेखि अमेरिकाले संसारमा हतियार बेचेर चाहिँ धनी भयो। आफ्नो आफ्नो चाहिँ के भने उत्पादन के हो त्यो कुरो मान्छेले चाहिँ के गर्ने हो र कसरी धनी बन्ने, कसरी धनी बन्ने त्यो कुरामा मात्रै उनीहरूको खालि समृद्धिको बाटोमा उनीहरूले चाहिँ त्यो सपनादेखि प्रयत्न गरेर उनीहरू भए, उनीहरू चलाकी भए, कुटनीतिक तरिकाले चलाकी भए, उनीहरू व्यापारिक हिसाबले चलाकी भए। हामी पनि अब हामीसँग त स्रोत साधन नभएको चाहिँ राष्ट्र होइन, नभएको हामी जनता होइन, हामी त धनी, विश्वमै धनी नेपालीहरू हामी हौँ। त्यसले गर्दाखेरि हाम्रो मुख्य कुरो त के हो, कमी कमजोरी जो हिजो भयो अब गर्नु ढिलो गर्नु हुँदैन।
हजुर हजुर, पक्कै पनि आजसम्म नउठेको आवाज नै मैले भन्छु, यहाँले उठाउनुभयो जुन किराँत राई समुदायमा अथवा किराँत समुदाय, किराँत लिम्बूहरू जुन पनि जुन आदिवासी जनजातिहरूले युज गर्ने, प्रयोग गर्ने जुन रक्सी छ, मादक पदार्थ, यसलाई चाहिँ ब्रान्ड बनाउनुपर्छ भन्ने आवाज यहाँले उठाउनुभयो, एकदमै सराहनीय छ। तर तपाईँले यसरी बोलिरहँदाखेरि पहल कदमी गर्ने ठाउँमा चाहिँ कतिको ठोस पहल गर्दै हुनुहुन्छ त यहाँले? यहाँ त किन 2/3को यहाँकै आफ्नै सरकार छ, आफ्नै 2/3को सरकार छ, यहाँहरूले चाहनु भने जे पनि हुन्छ। अहिले बाहिर यसरी मिडिया मात्रै बोल्ने हो कि ठाउँमा पनि सम्बन्धित निकायमा पनि पहल गर्ने हो भन्ने विषय पनि यहाँनिर उठ्न सक्छ। के गर्दै हुनुहुन्छ?
पहिलो कुरा त इन्द्रजी के हो भनेदेखि यो राई लिम्बूको अथवा जनजातिहरूको मुद्दा भन्ने कुरा नै होइन, यो राष्ट्र र राष्ट्रियताको मुद्दा हो।
होइन, सम्पूर्ण
सिङ्गो नेपाललाई धनी बनाउने कि गरिब बनाउने भन्ने मुद्दा हो। यो बेरोजगारबाट, यो चाहिँ के भनेदेखि यो हाम्रो चाहिँ यो अभाव, यो चाहिँ यो गरिबीबाट है मुक्त गरेर मुलुकलाई समृद्ध बनाउने, स्वावलम्बी हामी हुने कुरा यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि अब अर्को कुरा भनेको कुरा के गर्दै हुनुहुन्छ भन्ने सवालमा चाहिँ यो चाहिँ सरकारले नि, सरकारको यसमा ध्यान आकर्षण मैले गरिराखेको छु। सरकारले सङ्घदेखि लिएर प्रदेशसम्म यो कुराहरू पुग्नुपर्छ र हामीले यसलाई चाहिँ बृहत छलफल, बृहत चाहिँ यसमा चाहिँ बहस गरेर एकदम चाहिँ साइन्स, टेक्नोलोजी, अरू वैज्ञानिकहरू, टेक्निसियनहरू विभिन्नसँग चाहिँ यो गरेर यसलाई बृहत रूपमा चाहिँ छलफल गरिकन चाहिँ यसलाई घरेलु उद्योगको रूपमा हामीले विकास गर्नुपर्छ। तर यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय बजारमा नेपालको ब्रान्डको, नेपालको प्याटेन्ट राइट भएको लोकल कोदोको रक्सी, लोकल कोदोको रक्सी जडीबुटीयुक्त, त्यसमा तपाईँ गुर्जो राख्न सक्नुहुन्छ, यार्चा गुम्बा राख्न सक्नुहुन्छ, अनि खयर राख्न सक्नुहुन्छ, अलैँची राख्न सक्नुहुन्छ, जटामसीहरू राख्न सक्नुहुन्छ, पाँचौले राख्न सक्नुहुन्छ। धेरै प्रकारको जडीबुटीहरू, अमूल्य अमूल्य जडीबुटीको धनी राष्ट्र नेपाल, जो कुरो नेपालमा मात्रै पाइन्छ, त्यो लगाएर चाहिँ त्यस्तै खालको एडभर्टाइज, त्यस्तै खालको प्याकिङ, त्यस्तै खालको चाहिँ बोटलिङ, त्यस्तै प्रकारको चाहिँ के भनेदेखि त्यसभित्र रहने तत्त्व पनि चाहिँ लोकल कोदोको जडीबुटीयुक्त रक्सीको चाहिँ के भनेदेखि त्यसको क्वालिटी पनि त्यस्तै हाम्रो चाहिँ ल्याबमा चाहिँ के भने टेस्ट गरेर त्यस्तो गरेर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरो के भन्नुहुन्छ भनेदेखि हामीले कुनै पनि चाहिँ विकास गरिरहँदाखेरि, कुनै पनि उद्योग कल कारखाना खोलिरहँदाखेरि होइन, हामीले के भनेका छौँ, हामीले समाजवाद ल्याउँछौँ भनेर भनेका छौँ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो, त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। फेरि पनि एउटा व्यक्ति पैसावालालाई धनी बनाएर मात्रै गरिबका चाहिँ के भने हजारौँ लाखौँ घरहरू चाहिँ के उजाड र अभाव, दुःख र कष्टमा छटपटिरहेका ती बस्तीहरू, ती घरहरूलाई छाडेर एउटा दुईटा घर मात्रै उज्यालो भएर यहाँ पुग्दैन। हामीले के भने व्यक्तिलाई धनी बनाउने होइन, सिङ्गो राष्ट्रलाई धनी बनाउने हो, गरिबहरूलाई हामीले धनी बनाउने हो। त्यस कारणले यो लोकल कोदोको रक्सी पनि घर घरमा उद्योगको रूपमा हामीले स्थापना गर्नुपर्छ। त्यसैले मैले भनेको छु के भनेदेखि हामीले सहकारी मार्फत हुन्छ कि व्यक्ति व्यक्ति घर मार्फत हुन्छ कि होइन, एउटा चाहिँ ठाउँमा चाहिँ त्यसको कलेक्सन सेन्टर पहिले व्यापक, पहिले सुरुमा चाहिँ त्यसमा ट्रेनिङको व्यवस्था हुनुपर्छ, त्यहाँ मिसावट रहित हुनुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि नि माननीयज्यू, जस्तै घर घरमा उद्योग स्थापना गर्दाखेरि भरे रक्सीको त्यो क्वालिटी नमिल्न पनि सक्छ, कोही अलिकति मिठो होला, कोही अलिकति नरम होला, कोही कडा होला।
होइन, मलाई पुरा भन्नै दिनु भएन तपाईँले, म भन्दैछु।
ए ए ए
त्यसको लागि चाहिँ हाम्रो नियमनमा, हाम्रो कानुनमा, हाम्रो चाहिँ के भने बृहत यसमा छलफल गरेर मैले भनिराखेको छु, अरू वैज्ञानिकहरूसँग, अरू चाहिँ टेक्निसियनहरूसँग व्यापक रूपले तपाईँ हामी छलफल गरेर यो कुरो गर्न सक्छौँ होइन। त यसको चाहिँ प्रविधि कस्तो हुन्छ भने पहिलो कुरा चाहिँ हामीले निर्माणभन्दा अगाडि आउँछ यसको ट्रेनिङ। ट्रेनिङ चाहिँ के भनेदेखि मान्छेहरूलाई यसमा ट्रेनिङ कसरी बनाउने भन्ने कुरो सिकाइन्छ। सिकाइसके पछाडि चाहिँ त्यसमा जनजाति मात्रै इन्भल्भ हुँदैनन्, त्यहाँ क्षेत्री बाहुन पनि इन्भल्भ हुन्छन्, त्यहाँ गरिबहरू जोसुकै पनि इन्भल्भ हुन सक्छन्, त्यहाँ दलितहरू पनि हुन सक्छन्, त्यहाँ सबैजना हुन सक्छन् है। यो जनजातिले मात्रै गर्ने पनि भन्नु हामीले हुँदैन त्यो कुराहरू। यो त सिङ्गो नेपालको उद्योगको रूपमा हामीले विकास गर्नुपर्छ। र यसलाई ट्रेनिङको व्यवस्था गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि सबैले सिकिसके पछाडि कोदो कसरी फल्ने, कोदो कसरी सफा गरेर धुने, त्यस पछाडि यसलाई तामाको भाँडामा पकाउने, जे पायो त्यो नेपालले नगर्ने, अरू संसारले गरोस्। हाम्रो विश्वास के हो भनेदेखि त्यसको क्वालिटीमा तामाकै भाँडामा त्यसलाई बनाउने, माटोको भाँडा विभिन्न प्रयोग गर्छन्।
तामाकै भाँडा हुनु पर्यो, तर अहिले त सिल्भरको भाँडा, माटोको भाँडा
तर अब हामीले उद्योगको रूपमा एउटा मैले चाहिँ जस्तै के भने यो बहसको लागि मैले गरेर राखेको छु है, मेरो आइडिया।
तामाको भाँडा
तामाकै भाँडा, यो हाम्रो कल्चर त तपाईँलाई पनि थाहा छ नि, तामाकै भाँडामा बनाउने हो नि त। तामा भन्ने तत्त्व धातु नै यस्तो हो कि हेर्नुहोस्, त्यसको लोटामा बेलुका राखेर बिहान हामीले अम्खरामा पानी खाँदाखेरि चाहिँ हाम्रो कीटाणुहरू चाहिँ कति जम्सहरू चाहिँ पेटभित्रको मर्छ भन्ने चलन छ। तामाको गाग्रीमा पानी खाने, तामाको खड्कुलामा खाना बनाउने, तामाको भाँडा धेरै प्रयोग गर्ने पहिलेको चलन थियो नि त। पछि विभिन्न यस्तो मान्छेले गरे है। तर हामी अब त्यतातिर फर्कने हो, राम्रो चिजमा फर्कने हो नि। हामी त जैविकीय रूपमा जाने हो, राम्रो चिजमा जाने हो। हामी स्वास्थ्य राम्रो बनाउनु पर्यो, अनि त्यसको चाहिँ के भने गुण पनि राम्रो हुनु पर्यो, सब कुरो हामीले त्यो ग्यारेन्टी दिनुपर्छ विश्वलाई। त्यसले गर्दाखेरि तामाको भाँडैमा पकाएर त्यस पछाडि हाम्रो जडीबुटी, हाम्रो पहाड पखरामा भएको जो हो त्यसको अब यहाँ मान्छे कुरा आइराखेको छ, त्यही मात्रै अब खेती मान्छेले गर्न सक्छन्। के भने मर्चा बनाउने त्यो प्लान्ट्स, त्यो बिरुवा रोपेर होइन, अब त्यसको चाहिँ के भने त्यसबाट जडीबुटीबाट बनेको इस्ट है, खाबै अथवा मर्चा, त्यो मर्चाले चाहिँ अनि जाँड मोलेर ठिक्क राखिसकेपछि कति दिनको हुन्छ, 15 दिनको हुन्छ, 20 दिनको हुन्छ, महिना दिनको हुन्छ, कतिको हुन्छ। अब त्यो पनि साइन्टिफिकली अरू कुरा गरौँ न। अब हामी त खास गरेर 15 देखि 1 महिना 2-3 महिनासम्म पनि चलाउने चलन छ होइन, छ, त्यत्तिकै कडा त्यो भएर जान्छ। त्यसरी बनाइसके पछाडि चाहिँ त्यसलाई चाहिँ के भनेदेखि अब घर घरमा त्यस पछाडि अब रक्सी पार्ने, रक्सी पकाउने हुनसक्छ। अलिकति ठुलो फोसी प्रयोग गरौँला, अलिकति ठुलो चाहिँ के भने बाता प्रयोग गरौँला, अलिक ठुलो भिउती बनाउन लगाउँला। उद्योगहरूमा भएपछि थोरै त्यसलाई इन्लार्ज पनि गर्न सकिन्छ। त्यस पछाडि चाहिँ त्यो जुन चाहिँ के भने लोकल कोदोको रक्सी खस्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ हामीले एउटा माटोको भाँडा थापेको हुन्छ, त्यसमा चाहिँ जडीबुटी हाम्रो आमाहरूले बज्यूहरूले राख्ने गर्नुहुन्थ्यो नि। त्यहाँ चाहिँ के भने खयर आफ्नै प्रकारको कलर आउँछ, रातो चन्दन राख्नु होला, थोरै बेसारको टुक्रा मिसाइदिनु होला, त्यहाँ चाहिँ होइन सानो चाहिँ के भनेदेखि 5 औले र ऊ राखिदिनु होला। अब बोतली अनि गुर्जोलाई पनि एक्सट्र्याक्ट गरेर फेरि अर्को वैज्ञानिक तरिकाले त्यसले कोरोनासँग निको बनाउने, कुनै चाहिँ के भनेदेखि बाहिरी चाहिँ जम्सहरूले अट्याक गर्न नदिने, इम्युनिटी पावर चाहिँ बढाउने खालको चाहिँ तत्त्वहरू त्यो खालको चाहिँ हामीसँग जडीबुटी त्यस्तो छ। अहिले नेपालमा अरूलाई जस्तो किन कोरोनाले भेटिरहेको छैन? हामीसँग त्यति स्ट्रेन्थ, त्यो पावर नेपालीसँग छ के। सगरमाथाको हावा खाएका छौँ क्या हामीले, हेर्नुहोस् यहाँको पानी खाएका छौँ। त्यस कारणले गर्दाखेरि विशेष विशेषता छ नेपालीहरूसित। त्यसले गर्दा त्यो विशेषता, त्यो जडीबुटी त्यहाँ राखेर चाहिँ हेर्नुहोस्, त्यस पछाडि त्यो जान्छ कहाँ भने अब कलेक्सन सेन्टरमा जान्छ। दुध जस्तै एउटा सेन्टर हुन्छ, त्यो सेन्टरमा कलेक्सन सेन्टरमा त्यो जान्छ। त्यो कलेक्सन सेन्टरमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ल्याब टेस्ट हुन्छ। अब त्यहाँ चाहिँ ल्याब टेस्ट जस्तो अहिले चाहिँ दुध बेच्नेहरूले फ्याट त्यहाँ चेक पहिले नै कति मात्रा हुने भएको हुनाले पानी मिसावट हुँदैन नि हो। कुन खालको हामीले बनाउने फ्लेभर विभिन्न दिन सक्नुहुन्छ तपाईँले। यो गुर्जोको मात्रै पनि भन्न सक्नुहुन्छ होइन, यो चाहिँ के भने अलैँची र जटामसीको मात्रै भन्न सक्नुहुन्छ, यो चाहिँ खयरको मात्रै भन्न सक्नुहुन्छ, यसले जिउ दुखेको निको हुन्छ भन्न सक्नुहुन्छ। त्यो खालको क्वालिटी दिएर चाहिँ टक्क लगाएर अब त्यो ल्याब टेस्ट भइसकेपछि त्यसको प्युरिटी ठ्याक्क चेक गर्ने बित्तिकै यो चाहिँ के भने अल्कोहल यति पर्सेन्टको, यो चाहिँ यो औषधिजन्य ट्याक्कसँगले ल्याबमा त तुरुन्तै देखिन्छ नि, तुरुन्तै देखिन्छ। त्यस पछाडि मात्रै उसको रक्सी चाहिँ त्यहाँ चाहिँ त्यो भाँडामा खनाइन्छ, त्यहाँ टेस्ट नगरी खनाइँदैन। जब उसले मिसावट गर्छ त्यहाँ कानुनमै व्यवस्था गरिन्छ कि उसलाई कारवाही हुनेछ। बनाउनु मात्रै सजिलो कुरा छैन, जे पाए त्यो बनाउनु पाइँदैन। त्यस पछाडि चाहिँ के भनेदेखि पैसो डबल चौबल, अब तपाईँको चाहिँ के भने वार वार त्यो पैसा आउनु थालेपछि किन दुःख गर्दैन मान्छे र मिसावट गरिरहन्छ? उसले त सक्दो राम्रो सक्दो राम्रो गराउन कोसिस नै गर्छ नि त। हामीले कहिले चाहिँ ट्रेनिङ दिउँ कि मान्छेलाई मिसावट नगर, कहिले चाहिँ तिमीलाई यो यति पैसा पाउँछौ होइन, यो बजारको व्यवस्थापन हामी गर्छौँ, घर घरमा पैसा ल्याइदिन्छौँ, तपाईँहरूले यसमा चाहिँ शुद्धता निर्माण गर्नुहोस् भनेर राज्यले सिकायो, सरकारले सिकायो? आजसम्म सिकाएन नि। मान्छे जब लुकीछिपी काम गर्छ तर तब बदमास गर्न थाल्छ कि त्यसमा बदमासी भयो, तर के भने भयो होला है, के के मिसायो भनेर भन्छन्, मिसायो अलिकति बढी उत्पादन गरौँ भन्ने लोभ लाग्यो होला मान्छेहरूलाई। जब मान्छे चाहिँ त्यसरी लुकी छिपी कुनै पनि चाहिँ अवैध हो भन्ने हिसाबले काम गर्न थाल्छ, उसले साथ सहयोग र चाहिँ के भनेदेखि प्रोत्साहन कोहीबाट पाउँदैन, तर बाँच्नु परेको छ, पेसा छ त्यस्तो भनेपछि उसले नराम्रो काम पनि गर्न सक्छ। तर
भनेपछि भोलिको दिनमा हामीले हाम्रो उत्पादन युरोप अमेरिकासम्म पनि पुर्याउन सकियो।
म अलिकति सक्दिन्छु यसमा। त्यस पछाडि चाहिँ जुन बोटलिङ प्याकिङ हो, त्यस पछाडि बोटलिङ प्याकिङमा जान्छ। बोटलिङ प्याकिङ चाहिँ राष्ट्रभरि नै चाहिँ 1 नम्बर प्रदेशको अर्कै, 2 नम्बरको अर्कै, 3 नम्बरको अर्कै, अर्को पालिकाको अर्कै, यस्तो गर्नु हुँदैन। देशभरि यो राज्यले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ, देशभरिकै प्याकिङ एउटै प्रकारको हुनुपर्छ है। घर घरमा मान्छे धनी भयो, घर घरमा पैसा पनि गयो हो, त्यहाँ शुद्धता पनि भयो, त्यहाँ चाहिँ त्यसको प्युरिटी, त्यसको चाहिँ गुण, त्यसको चाहिँ क्वालिटी भन्नुहोस् एक नम्बरको फाइन, विश्वलाई चुनौती दिने एक नम्बरको त्यहाँ उत्पादन अब घर घरमा भयो। कलेक्सन सेन्टरमा गएर टेस्ट भएर त्यस पछाडि बोटलिङ प्याकिङमा जान्छ। बोटलिङ प्याकिङ गरिसके पछाडि चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि अब बोटलिङ र प्याकिङमा पनि हामीले ध्यान दिनुपर्छ। टक्कसँगले सेतो भाँडा होस्, सपोज होइन, विभिन्न डिजाइनरलाई डिजाइन गर्न लगाउँला न त्यो त होइन, टलल्ल टल्किएको हिमाल जस्तै टल्किएको, कञ्चनजङ्घा जस्तै टल्किएको चाहिँ बोतलमा होइन, शीतको थोपा जस्तै कञ्चन चाहिँ भित्र चाहिँ लो अल्कोहल, अथवा तपाईँ फ्लेभर दिनुहुन्छ, पहेँलो दिनुहुन्छ, अलिकति त्यसलाई गुलाबी दिनुहुन्छ, तपाईँ जो पनि राख्न सक्नुहुन्छ। हामी हर्बलबाट त्यो रङ निकाल्न सक्छौँ, हामी कुनै चाहिँ जडीबुटीबाट त्यो रङ दिन सक्छौँ, हामी कुनै केमिकल मिसाउनेवाला छैनौँ। र त्यसमा तपाईँले यार्चा गुम्बा टक्क यार्चा गुम्बा देखिने गरेर माझमा टक्क एउटा दुइटा ठडाइदिनुहोस्।
होइन, ठडाइदिनुहोस्, बोटलिङ प्याकिङ त्यस्तै अट्र्याक्सन दिनुहोस्, भित्रको गुण त्यस्तै बनाइदिनुहोस्, अनि एडभर्टाइज दिनुहोस् न।
कति महँगो हुन्छ?
हिमाल टलल्ल टल्केको हिमालमा खत्रक्क हाम्रो जडीबुटीयुक्त लोकल कोदोको नेपालको ब्रान्ड रक्सी टक्लक्क नेपाली होइन, यो औषधियुक्त भनेर भन्दा विश्वलाई त्यसरी चाहिँ हामीले अट्र्याक्सन दिएर, क्वालिटी दिएर, त्यो विश्वास जितेर अन्तर्राष्ट्रिय बजारमा हामीले न्यूनतम $500 एउटा बोतल बिक्री गर्न सक्छौँ। सानो सानो बोतललाई 200-300 डलरमा पनि बिक्री गरौँला। त हाम्रो आमा दिदीहरू बहिनीहरूले चाहिँ यसमा रोजगार पाउनुहुन्छ, आज युवाहरूले यसमा रोजगार पाउनुहुन्छ। किन विदेशको भूमिमा हामीले चाहिँ तातो घाममा काम गरिरहनु पर्यो? किन विदेशको काल कोठरीहरूमा हाम्रो दिदीबहिनीहरूले अर्काको भाँडा मोलिराख्नु पर्यो? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो दर्दनाक अवस्थाबाट हामीले मुक्त यही उद्योगबाट तत्काल गर्न सक्छौँ र चाहिँ के भने अरबौँ डलर पैसामा मात्रै होइन, डलर हामीले बिक्री विदेशमा गर्न सक्छौँ। त त्यसको आँट हामीले के भने व्यवस्थापन त्यो कुरा गर्नु पर्यो। अब सरकारले गर्नुपर्छ भन्ने मेरो माग छ र यसमा चाहिँ सरकारले विधेयक ल्याएर यसलाई पास गर्नुपर्छ भन्ने मेरो माग छ। त्यो नहुँदा गैर सरकारी विधेयकको रूपमा पनि हामी सांसदहरूले यसमा सोच्ने विचार गरिराखेका छौँ, मैले सोचिराखेको छु।
माननीयज्यू, म कार्यक्रमको करिब करिब अन्तिममा आइसकेको छु। तपाईँलाई यो अन्तिम एउटै मेरो प्रश्न छ, जुन अहिलेसम्म बहस छलफल र कुराकानी जानकारी जे भनौँ गरियो र अब कुरो आउँछ सम्बन्धित निकायमा के चाहिँ पहल हुँदैछ त? माथिल्लो निकायमा कुरा राख्नु भएको छ कि छैन यसलाई ब्रान्ड बनाउनेमा? किन तपाईँहरू ठाउँमै हुनुहुन्छ, जनताले तपाईँलाई विश्वास गरेर ठाउँमा पठाउनु भएको छ, जनताको कुरो तपाईँले माथि पुऱ्याउनु पर्यो। जुन एउटा जनताको चाहना हो यसलाई चाहिँ ब्रान्ड बनाउनुपर्छ भन्ने कुरो, जनताको चाहना तपाईँले ठ्याक्कै बोल्नु भएको छ र यो आवाज चाहिँ माथि पनि पुग्नु पर्यो र यसलाई कार्यान्वयन पनि हुनु पर्यो भन्ने एउटा माग छ। र यो चाहिँ कार्यान्वयनको लागि के पहल कदमी गर्नुभएको छ, माथिल्लो निकायमा कुरा राख्नु भएको छ कि छैन?
यो मैले मेरो सम्बन्धित निकाय पार्टी तहमा कुरा गरेको छु र नेताहरूलाई मैले भनेको छु। त्यस पछाडि मैले आफ्नो, म अहिले प्रदेशमा 1 नम्बर प्रदेशको म सांसद भएको नाताले गर्दाखेरि मैले प्रदेश कमिटी, प्रदेश चाहिँ प्रदेशका नेता, त्यस पछाडि चाहिँ दलका नेता, मुख्यमन्त्रीज्यूलाई पनि यो कुरा मैले भनेको छु। र अब र धेरै मान्यज्यूहरू पनि यो विषयसँग बढी सरोकार राख्नुहुन्छ र उहाँहरू पनि यो विषयमा पास गरेर जानुपर्छ भन्नेमा हामी साथीभाइहरू सरसल्लाह पनि गरिराखेका छौँ। यसलाई सरकारलाई मैले ध्यान आकर्षण गराएको छु कि सरकारले यो आफ्नो यो कुरो सम्पूर्ण कुरो छलफल गरेर बरु हामीलाई पनि राखेर के कुरो हो, के भन्दैछ त, हामीले के भन्दैछौँ त, जनता के भन्दैछन् त, के गर्ने हो त, अरू वैज्ञानिकहरूसँग कुरा सत्य तथ्य यो बुझेर यो त ढिलो चाहिँ तर गर्न पाइँदैन भन्ने मेरो अनुरोध छ। एकदमै चाँडो गर्नुपर्छ, हामी ढिलो भइसक्यौँ। रक्सी अब उसले बनाइसक्यो, जापानले बनाइसक्यो, अब तुम्बा र चाहिँ यही रक्सी फेरि अरूले त यार्चाइ गुम्बा राखेर अर्कोले बनाइदिन्छ, बनाइदिन्छ, हेर्नुहोस् है, हामी हेरेका हेरे हुन्छौँ।
कसैले कसैलाई कि भनिरह
त्यसले गर्दा चाँडोभन्दा चाँडो यो कुरा गर्नुपर्छ। जहाँ अवरोध छ कानुन नियमहरू त्यसलाई चाहिँ सपार्दै
ब्रान्डको कपिराइट चाहिँ लिनै पर्यो।
ब्रान्ड बनाउनै पर्छ र चाहिँ के भने यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लानै पर्छ र एउटा जनताको घर घरमा हामीले पैसा पुर्याउनै पर्छ। त्यसको लागि चाहिँ मैले चाहिँ पार्टीको ध्यान आकर्षण र चाहिँ सरकारको ध्यान आकर्षण गराएको छु। भनेको छु कि सरकारले सरकारी विधेयकको रूपमा ल्याओस्, सरकारले सरकारको सरकारी विधेयकको रूपमा ल्याउँदैन भनेदेखि गैर सरकारी विधेयकको रूपमा म आफै दर्ता गर्न गइरहेको छु।
हस्, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यो अनलाइन मिडिया हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई धेरै आभार र धेरै नमस्कार व्यक्त गर्छु। धन्यवाद।
हस्, thank you.